सेकाई नो मिनासान कोनिचिवा। म चाहिँ आज के को बारेमा भिडियो बनाउन गइरहेको छु भने हामीले एसएसडब्लुको है, यो चाहिँ सबैमा इम्पोर्टेन्टै छ जस्तो लाग्छ। यो चाहिँ मैले बनाएको क्वेसनको एन्सर है। यो तपाईँले फुडको, क्रोप, लाइभ स्टक जेको है, खाएको सबैमा चाहिँ मलाई चाहिँ इम्पोर्टेन्टै जस्तो लाग्छ। यो तपाईँहरूले जम्मैमा यसको सबैहरूले यही अनुसारले प्र्याक्टिस गर्दा हुन्छ, क्रोपले पनि, एग्रीले पनि, फुड सर्भिसले पनि, किनभने यो चाहिँ इम्पोर्टेन्ट हो, सबैलाई सोधिने प्रश्न नै हो। अनि यो मैले बनाएको छु, तपाईँहरू हेर्नु होला र यही अनुसारले दिनुभयो भने जहाँसम्म तपाईँहरू पास हुन सक्नुहुन्छ जस्तो लाग्छ। यो चाहिँ आउट अफ क्वेसन पनि हो जस्तो लाग्छ। यो चाहिँ धेरैलाई 100मा 99%लाई चाहिँ सोधेकै हुन्छ एउटा न एउटा। तपाईँले यो अनुसार चाहिँ गर्नुभयो भने हजुरहरू पास हुनुहुन्छ भन्ने जहाँसम्म मलाई लाग्छ। हस्, हेरिदिनु होला।
हाम्रो पहिलो प्रश्न रहेको छन् 1 नम्बर है, निहोन नो काइसा दे नानी ओ मानाबिताई देसु का भनेको चाहिँ जापानको कम्पनीमा तपाईँ के सिक्न चाहनुहुन्छ भनेको छ है। अनि एन्सर चाहिँ यस्तो हुन्छ, वातासी वा निहोन नो कोरिचु तेकिना सिगोतो नी यारिकाता या ताकाइ गिजुत्सु ओ मानाबिताई देसु। सोसिते स्युराई वा सोनो केइकेन ओ जिबुन नो कुनी मो इकासिताई तो ओमोइमासु। त्यो भनेको चाहिँ के भने म जापानको कार्यकुशल तरिकाले उच्च प्रविधि सिक्न चाहन्छु अनि भविष्यमा ती अनुभवहरू आफ्नै देशमा पनि प्रयोग गर्न चाहन्छु है। एन्सर चाहिँ यस्तो हुन्छ। हाम्रो सेकेन्ड नम्बरको 2 नम्बरको क्वेसन छ है, आनाता नो चिकारा वा नान देसु का, तोकुचो पनि भनिन्छ है। भनेको चाहिँ क्वेसन के सोधेको छ भने तपाईँको बल वा विशेषता चाहिँ के हो भनेको छ है। अनि एन्सर चाहिँ यस्तो हुन्छ, वातासी नो चिकारा वा सिन्बोजुयोकु नेबारुजुयोइ तोकोरो देसु। मुजुकासी सिगोतो मो साइगो मादे आकिरामेजुनी गानबारु कोतो देसु। गानबारु कोतो गा देकिमासु भन्दा पनि हुन्छ, कोतो देसु भन्दा पनि हुन्छ। भनेको चाहिँ मेरो बल धैर्यशील र दृढताको हो, कठिन काम भए पनि अन्त्यसम्म नछोडी मेहनत गर्न सक्छु। यसको एन्सर यस्तो हुन्छ। अर्को क्वेसन रहेको छ, चिमुवाकु नि चुइते दौ ओमोइमासु का छ है। त्यो भनेको चाहिँ टोली कार्यको बारेमा तपाईँको विचार के छ वा तपाईँको टिम बारेमा तपाईँको विचार चाहिँ के छ भनेको छ है। अनि हामीले जापानिजमा एन्सर दिनुहुन्छ, चिमुवाकु वा तोत्तेमो ताइसेत्सु दा तो ओमोइमासु। हितोरी दे देकिनाइ कोतो मो मिन्ना दे चिकारा ओ आवासेरेबा जिउकेन देकिमासु। अनि यसमा हुन्छ नेपालीमा एन्सर हुन्छ, म टोली कार्यलाई धेरै महत्त्वपूर्ण ठान्छु। एकजनाले गर्न नसक्ने कुरा पनि सबै मिलेर गर्दा पुरा गर्न सकिन्छ। चौथो प्रश्न रहेको छ, हाम्रो क्वेसन रहेको छ, फोर्थ नम्बरको क्वेसन छ, निहोन नो बुन्का नि चुइते नानी ओ सित्तेमासु का भनेको चाहिँ जापानिज संस्कृतिको बारेमा तपाईँलाई के थाहा पाउनु भएको छ वा के थाहा छ भनेर सोधेको छ है क्वेसन। अब क्वेसन छ, निहोन नो एन्सर छ, निहोन नो बुन्का वा रेइगा दासिकु सिजेन या सिकी नो उचुकुसिसा ओ ताइसेत्सु नि सित्तेमासु। माता माचुरी या देन्तो गेनमो मो युमेई देसु। त्यसको एन्सर हुन्छ, नेपालीमा के भन्न खोजेको छ भने जापानी संस्कृति शिष्टाचारयुक्त हुन्छ र प्राकृतिक तथा ऋतुहरूको सौन्दर्यलाई महत्त्व दिन्छ। साथै चाडपर्व र परम्परागत कला पनि प्रसिद्ध छन् भनेको छ है। हाम्रो फिफ्थ क्वेसन रहेको छ, पाँचौँ प्रश्न चाहिँ रहेको छ, मुजुकासी सिगोतो नि दे आत्तारा दौ सिमासु का? त्यो भनेको चाहिँ कठिन काम भेटिएमा के गर्नुहुन्छ भनेको छ है। अब एन्सर यस्तो हुन्छ, माजु ओइचिते जिबुन दे खान्गाएमासु। सोरे देमो मुजुकासी तोकी वा सेन्पाई या सेइजौ नि सौदानसिते खाइकेत्सु सिमासु। त्यसको एन्सर हुन्छ नेपालीमा, पहिलो शान्त भएर आफै विचार गर्छु, त्यसपछि पनि गाह्रो लागेमा वरिष्ठ र या प्रबन्धकसँग सल्लाह गरेर समाधान गर्छु। हाम्रो छैटौँ प्रश्न रहेको छ, अन्तिमको पनि है यो इन्ड प्रश्न, सुतोरेसु गा आरु तोकी दौयात्ते खाइसो सिमासु का? त्यो भनेको चाहिँ तनाव भएमा तपाईँ कसरी समाधान गर्नुहुन्छ भनेको छ है क्वेसन। अब एन्सर दिँदाखेरि हामीले यसरी दिनुपर्ने हुन्छ, वातासी वा सुतोरेसु गा आरु तोकी सुपाचु ओ सितारी सानपो सिते कोकोरो ओ रिफ्रेस ओ सिमासु। माता युक्कुरी नेरु कोतो मो ताइसेत्सु तो ओमोइमासु। नेपालीमा हुन्छ यसको एन्सर, तनाव भएमा खेलकुद गर्छु वा हिँडेर मन ताजा पार्छु, साथै राम्रोसँग सुत्नु पनि महत्त्वपूर्ण हुन्छ भन्ने ठान्छु भन्ने हुन्छ है नेपालीमा यसको एन्सर। अन्तिममा के भन्न चाहन्छु भने धेरै मान्छेहरू चाहिँ है इन्टरभ्यूमा चाहिँ किन फेल हुन्छन् त मेन्सेन्चुमा? सबैभन्दा हाम्रो त्यो नभएको एन्सर दिने अनि कुनै पनि एन्सर मजाले नदिने है, ग्रामरहरू बिगारिदिने, त्यस्तोमा चाहिँ छान्ने तपाईँलाई चाहिँ कमै चान्स हुन्छ। त्यही भएर यसमा धेरै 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 तपाईँहरूले चाहिँ यसमा कम्पिटिसनै हुन्छ है। पास हुने त भइरहेको छन्, अनि इन्टरभ्यू पनि धेरैले लगभग एकजनाको डिमान्डमा 15-20 जना हालिदिन्छ है। त्यसैले तपाईँहरूले चाहिँ राम्रो बनाएर दिनुहोला।
म जापानको बारेमा र जापानिज एसएसडब्लु भयो, स्टुडेन्ट भयो, अरू भिसाको बारेमा पनि भिडियो बनाउने गर्दछु। तपाईहरुले जाँदा जाँदै चाहिँ यो च्यानलमा सब्सक्राइब गरिदिनु भयो भने चाहिँ तपाईहरुले यस्तै खालको भिडियोहरू चाहिँ पाउन चाहनुहुन्छ र तपाईहरुले बुझ्न सक्नुहुन्छ। र म आउँदाखेरि अर्कोचोटि चाहिँ 8वटा 9वटाहरू क्वेसनहरूको चाहिँ इन्टरभ्यूको क्वेसनहरू लिएर आउनेछु। धन्यवाद। सायोनारा, गनबत्ते कुदासाई मिनासान।